दर्शकवृन्द नमस्कार। कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। नजिकै गरेको स्थानीय तहको चुनावका कारण आम मतदातामा उत्साह छाइसकेको छ। यतिखेर घर घरमा, टोल टोलमा उम्मेदवारीका विषयमा चर्चा र बहस सुरु भइसकेको छ। मुलुकमै पहिलो पटक हुन लागेको यस किसिमको स्थानीय तहको चुनावमा महिला प्रतिनिधित्वको विषयमा पनि आम चर्चा र बहस सुरु भइसकेको छ। आजको कार्यक्रममा हामी काभ्रे जिल्लामा रहेको मन्नन देउपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित कुन्ताबजारमा आइपुगेका छौँ। आज हामी स्थानीय तहमा महिला नेतृत्व, उम्मेदवारी र प्रतिनिधित्व सुनिश्चितताका विषयमा छलफल गर्छौँ। आज हामीसँग विभिन्न पार्टीका महिला उम्मेदवारहरू जसले दाबी गरिरहनु भएको छ उहाँहरू हुनुहुन्छ भने सँगसँगै आम मतदाताहरू पनि हुनुहुन्छ। हामीले चारजना अतिथिलाई यहाँ आमन्त्रण गरेका छौँ। म स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका जिल्ला उपसभापति अच्युत प्रसाद पौडेलज्यू, नेकपा एमालेको जिल्ला सचिवालय सदस्य विदुर सापकोटाज्यू, त्यसैगरी हामीसँग हुनुहुन्छ मन्नन देउपुर नगर कमिटी संयोजक हुनुहुन्छ नेकपा माओवादी केन्द्रका तर्फबाट निराजन विष्टज्यू, मन्नन देउपुर नगरपालिका उपमेयरमा नेकपा एमालेबाट दावेदारी गर्नुभएको छ अम्बिका ठकुरी हुनुहुन्छ। सबैभन्दा पहिले म यहाँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूमध्ये कतिजनाले यो अहिलेको चुनावमा उम्मेदवारीको रूपमा दावेदारी प्रस्तुत गर्नुभएको छ? सबैभन्दा पहिले म उहाँलाई सोध्न चाहन्छु, तपाईँले हात उठाइरहनु भएको छ, उहाँ दिदीलाई, तपाईँको दावेदारी केमा छ?
नमस्ते, मेरो नाम गीता नेपाल। मण्डन देउपुर नगरपालिका वडा नम्बर 10बाट म नेकपा एमाले महिला सदस्यमा दावेदारी हो। हामी चाहिँ केही गर्नुपर्छ भनेर लक्ष्य बोकेर हामी अगाडि बढ्यौँ, हामी यहाँसम्म आइपुग्यौँ र हामीभन्दा पछाडि बसेका महिलाहरू हुनुहुन्छ, जो महिला दिदीबहिनी अझै पनि चुलो चौकोबाट बाहिर निस्किन सक्नुभएको छैन।
तपाईँ चाहिँ जस्तो समावेशी तर्फबाट उठ्दै हुनुहुन्छ होइन महिलामा, अनि खुलामा चाहिँ उठ्न आँट नगर्नु भयो कि महिलामा चाहिँ सजिलो हुन्छ भनेर उठ्नु भयो?
हजुर हजुर, अवसर पायो भने त उठ्न सकिन्छ, तैपनि खुल्ला महिला सदस्यमा पनि आफूले आँट गरेर जान सक्नु पनि ठुलो कुरा हो एउटा त। अर्को चाहिँ अब अलिकति चाहिँ अझै पनि महिलाहरूलाई चाहिँ कस्तो दृष्टिले हेर्नुहुन्छ पुरुषहरूले भने यिनीहरूले चाहिँ सक्दैनन्, यिनीहरूले चलाउन सक्दैनन् भन्ने दृष्टिले पनि हेर्नुहुन्छ।
भनेको खुलामा टिकट पाउन चाहिँ महिलालाई समस्या छ अहिले पनि?
अहिले पनि समस्या छ।
मेरो नाम देउती सापकोटा हो। म नेकपा एमालेको महिला सदस्यबाट उठ्ने इच्छा चाहिँ छ मेरो। अब हेरौँ पार्टीले के गर्छ।
पार्टीले चाहिँ के भनेको छ त तपाईँलाई?
अब केही पनि भने छैन।
महिलालाई उम्मेदवार हुनको निम्ति पार्टीमा टिकट पाउनलाई चाहिँ के समस्या छ?
एक त तिनवटा वडाको एउटा वडा पारेको छ, त्यो भाग नपुगेर पनि हो।
तपाईँलाई चाहिँ किन उठ्न मन लागेको अहिलेको चुनावमा?
महिलाको र बच्चाहरूको हामीले काम गर्दै पनि आएको, पार्टीको लागि पनि हामी अब पहिलेदेखि खट्दै आएको, त्यो आफ्नो कामको मूल्याङ्कन र अझ राम्रो काम गर्न अवसर पाइन्छ कि भनेर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँहरूको यो कुरा सुनिसकेपछि अब म एकैछिन पार्टीको कुरा पनि लिन चाहन्छु। नेकपा एमाले जिल्ला सचिवालय सदस्य विदुर सापकोटाज्यू हुनुहुन्छ। अहिले पनि महिलाहरूलाई चाहिँ उम्मेदवार बन्न त निकै गाह्रो रहेछ नि त होइन?
महिला दिदीबहिनीहरूलाई कसरी उम्मेदवारीको लागि उम्मेदवारी दिन सक्ने सक्षम बनाउने र उत्प्रेरित गर्ने भनेर नै हामी लागिरहेका छौँ।
भनेको अहिलेसम्म उम्मेदवारीका लागि सक्षम छैनन् महिला?
सक्षम हुनुहुन्छ, क्रमशः सक्षम हुँदै आउनु भएको छ। अझ पनि उहाँहरूले मेयरमा दाबी गर्न किन गर्न सक्नु भएन, गर्ने बनाउनुपर्छ, आँटिला बनाउनुपर्छ भन्ने नै हामी लागिरहेको।
सदस्यमा त गाह्रो रहेछ उहाँहरूलाई उठ्नलाई।
सदस्यमा उठ्न गाह्रो छैन, उम्मेदवारी दिइरहनु भएको छ। अहिले कुनै पनि वडामा प्रत्येक वडाबाट दुई दुईजना महिला हुनुहुन्छ,
दुईजना महिला त अनिवार्य भयो, त्यो त उठाउनै पर्छ तपाईँहरूलाई।
अनिवार्य नै संविधानले व्यवस्था गरे अनुसारै हुनुहुन्छ।
तर अध्यक्षमा कति महिलाहरूलाई उठाउनु भएको छ भन्नुहोस् त?
पनौती नगरपालिकाको मेयरमा नै अम्बु भवानी कार्की भन्ने उठ्नु भएको छ हाम्रो पार्टीबाट। अब त्यसपछि उपमेयरमा धेरैजना उठ्नु भएको छ र त्यसपछि हामी त्यो उम्मेदवारमा मेयरकै लागि प्रत्याशी बन्नुहोस् भनेर उत्प्रेरणा जगाइरहेछौँ।
6वटा नगरपालिकामा एउटा नगरपालिकामा तपाईँहरूले एउटा महिला उठाउनु भएको छ, अरू सबैमा उपमेयर।
त्यति भए नि गर्नुभयो, त्यति भए पनि गर्नुभयो। अब यो यसलाई मानिदिनु पर्यो, यसलाई पनि एउटा भए एउटा उठ्नुभयो अहिले भने अर्को पटक अहिले उपमेयर भएका सबैले मेयरको लागि दाबी गर्नलाई सक्षम बन्नुहुनेछ भन्ने हामीले चाहिँ आशा ल्याएको छ।
भनेको अहिलेको मेयरको लागि दाबी गर्नलाई सक्षम नहुनु भएर उपमेयर मात्रै रहनुभयो भन्नु
सक्षम चाहिँ नहुनु भएको भन्न मिल्दैन, सक्षम हुनुहुन्छ, तर किन आँट गर्नु भएन महिला दिदीबहिनीले, त्यो चाहिँ तपाईँले उहाँहरूलाई क्वेसन गर्दा राम्रो हुन्छ।
हुन्छ। यो प्रश्न चाहिँ तपाईँलाई पनि सोधिन सक्छ। म अच्युत प्रसाद पौडेलज्यूलाई सोध्न चाहन्छु, जस्तो 6वटा नगरपालिका छ, 7वटा गाउँपालिका छ, महिला कति उठाउनु भएको छ प्रमुख पदहरूमा?
हाम्रो सबै पदमा प्रतिस्पर्धा छ, पार्टीले डिसिसन गरिसकेका छैन। मेयरको लागि महिला पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उपमेयरको लागि पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र समष्टिगत जिल्लाभरि सबै सिटमा तपाईँको महिलाको उम्मेदवारी हामीले दिँदैछौँ र अहिलेसम्म सहमतिको आधारमा तपाईँको उम्मेदवारी दिने कामहरू भइराखेको छ र मेयरमा प्रतिस्पर्धा
भनेको नेपाली कङ्ग्रेसले पनि अहिलेसम्म उपमेयरमा मात्रै होला महिलालाई दिने, होइन?
होइन, मेयरमा पनि अब काशीखण्डमा पनि मेयरमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, बनेपा नगरपालिकामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, पाँचखाल नगरमा पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र अरू ठाउँमा पनि महिलाहरू प्रतिस्पर्धामा आउनु भएको छ, तर पार्टीले डिक्लेयर गरिसकेका छैन। मलाई लाग्छ समष्टिगत रूपमा नेपाली कङ्ग्रेसको काभ्रे जिल्लाभरि 13वटा क्लस्टर छ, 13वटा क्लस्टरमा प्रमुख पदमा महिलाहरूले पनि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
निराजन विष्टज्यूलाई सोध्न चाहन्छु, समावेशीमा त उठाउनै पर्ने बाध्यता त तपाईँहरूलाई छँदैछ, प्रमुख पदहरूमा चाहिँ महिला कति उठाउँदै हुनुहुन्छ, तपाईँहरूको प्रतिस्पर्धामा कति छन्?
समग्र रूपमा काभ्रे जिल्लामा माओवादी केन्द्रको तर्फबाट भन्ने हो भने हामीले सम्भवतः 3टादेखि 4वटा गाउँपालिका र नगरपालिकाहरूमा महिला प्रमुख अथवा अध्यक्षहरू उठाउने सम्भावना बढिराखेको छ र यसै नगरपालिकामा हामीले महिलालाई प्रमुखमा अगाडि सारिसकेका छौँ।
म अम्बिका ठकुरीज्यूलाई सोध्न चाहन्छु, तपाईँ अहिले यो मनन देउपुर नगरपालिकाको उपमेयरमा दावेदारी गरिरहनु भएको छ, एउटा त महिला उठाउनै पर्ने भए हुनाले तपाईँले सजिलोका लागि दावेदारी दिनुभयो कि साँच्चै म नेतृत्व गर्न सक्छु भनेर दिनुभयो?
हजुर, होइन, मैले सजिलोको लागि होइन, किन भन्दाखेरि मैले जे होस् आफूले मेयरकै दाबी गरिरहँदा अनि मभन्दा अग्रज पार्टीमा नि त आफ्नो पार्टी भनेको एउटा विधि र विधानअनुसार चलेको पार्टीमा अग्रज अब धेरै समय आफ्नो पार्टीमा लाएर योगदान दिइसक्नु भएको आदरणीय नेताहरू आउनुहुन्छ भन्ने सुन्दा सुन्दै म आफूले चाहिँ आफ्नो नीति नियम एउटा अनुशासनलाई पनि मध्यनजर गर्दै ठिकै छ, म अहिले उपमेयरको दावेदार गर्छु, पछि पार्टीले हेर्दै जाने कुरामा मलाई कहाँसम्म लैजान सक्छ, एउटा म पछि गएर मेयरको पनि त ऊ हुन सक्ने, म असक्षम भएर म ऊ भएर चाहिँ होइन। किन भन्दाखेरि एउटा अनुशासित पार्टीमा आफू लागिसकेपछि आफ्नो पार्टीको एउटा अनुशासन आफू बस्नुपर्छ।
धेरै धन्यवाद यहाँलाई। जुन स्थानीय तहको चुनाव छ यसमा चाहिँ महिलाहरू नेतृत्व तहमा कसरी आउन सकिन्छ जस्तो लाग्छ तपाईँहरूको आफ्नो विचार लिन चाहन्छु म।
नमस्कार, म नेपाली कङ्ग्रेसको मनन देवपुर नगरपालिका वडा नम्बर 8बाट महिला सदस्य बोलिरहेको छु। म जब यो ठाउँमा आएँ त्यो बेलादेखि नै पुरुषहरूको मात्र नेतृत्व, पुरुषहरूले मात्र हरेक नेतृत्वहरूमा पुरुषहरूको भूमिका छ यहाँ। त्यसको लागि चाहिँ महिलाहरू पनि केही हो भनेर आफूलाई चिनाउनको लागि मैले पनि अध्यक्षमा दावेदार गरेको हुँ। तर पार्टीभित्रका अब आफूभन्दा अग्रज अनुशासन मान मर्यादालाई चाहिँ मैले स्वीकार गरेर म एउटा महिला सदस्यमा म योग्य छु भनेर आफूलाई उम्मेदवारी दर्ता गरेँ।
भनेको महिलाहरू पनि अध्यक्षमा उठ्न सक्छन् भन्ने तपाईँको इच्छा शक्ति हुँदाहुँदै पनि तपाईँले टिकट पाउनु भएन, होइन?
हजुर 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 हजुर।
अनि महिला सदस्यमा उठ्नुभयो। के गाह्रो छ महिलाहरूलाई पार्टीमा टिकट पाउनको निम्ति, कस्तो सोच त्यहाँ हाबी हुन्छ भन्नुहोस् त?
महिलाहरू पछि नै परेको छ होइन, सोच विचार हरेक कुराहरू अलिकति महिलाहरू जतिको अगाडि पहिलादेखि नै नलागेको भएर होला अलिकति सोच विचारहरूमा पनि कमी कमजोरी त हुन्छ। घरायसी काम धन्दामा अल्झेको र अनि पहिलादेखि नै बाहिर फ्री भएर हिँडेकोमा त त्यसमा अलिकति मन विचारहरू परिवर्तन हुनु स्वाभाविक पनि हो। त्यति हुँदा हुँदै पनि हामी महिलाहरू पनि अगाडि बढौँ, अगाडि जानुपर्छ। पुरुषहरूले मात्र यो देशको नेतृत्व चलाउने होइन, भोलि हाम्रो पनि हातमा यो देशको नेतृत्व हामी आफै लिन सक्छौँ भन्ने चाहिँ हामीले देखाउन सक्नुपर्छ। त्यसको लागि म महिलाहरूलाई घचघच्याउँछु। मैले पनि यसरी अगाडि बढ्ने अवसर गर्ने आँट योभन्दा अगाडि गर्ने मौका पाएको पनि थिइनँ र मेरो त्यो कन्डिसन पनि थिएन। तर अहिले आएपछि चाहिँ मलाई भाग्यले साथ दियो र म महिलाहरूको लागि केही गर्छु भनेर म नेपाली कङ्ग्रेसको उम्मेदवारमा।
कतिपय ठाउँहरूमा त जस्तो महिला नेतृत्व नै छैनन्, अगाडि आउनै चाहँदैनन् भन्ने पनि भनिरहेछन् नि दलहरूले, तपाईँहरूकोमा कस्तो छ, त्यस्तै छ अवस्था?
हजुर हो, त्यो हाम्रो गाउँमा त्यस्तो छैन, महिलाहरूको कम्पिटिसन नै छ। यो पार्टी टिकट लिनको लागि पनि मैले धेरै सङ्घर्ष गर्नु पर्यो। हाम्रो आफ्नै दिदीबहिनीहरू म लिन्छु म लिन्छु भनिरहनु भएको थियो होइन, तर पार्टीले अब मलाई छान्यो, मैले टिकट लिएँ।
अब चाहिँ महिला सदस्यमा उठेर चाहिँ के गर्छु भन्ने सोच छ त तपाईँको, कति अगाडि जाने सोच छ?
म महिला सदस्यमा उठेर यदि मैले जितेँ भने, हारेँ भने पनि मेरो भूमिका त रहन्छ होइन। म महिलाहरूलाई पुरुष सरह अगाडि बढाउन चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम मिरा सत्याल, म मनोदेवपुर नगरपालिकाको बासिन्दा र यहाँ सबै दिदीबहिनीले आफूले लिएको पद भन्नुभयो र सबै पार्टीकोले पनि आफूले दिएको सदस्यहरूलाई यो पद दिएका छौँ, उहाँहरू आफू सक्षम हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। तर मलाई जहाँसम्म लाग्छ तिनवटा पार्टीले कुनै पनि वडामा महिलालाई अध्यक्ष दिनुभएको छैन, मैले बुझेसम्म। र दुईजना महिला सदस्य अनिवार्य भन्ने बाध्यताले गर्दाखेरि महिला पनि समेटौँ दलित पनि समेटौँ भन्ने हिसाबले त्यो हिसाबले पनि उहाँहरूले भागबन्डा लाएर महिलालाई समावेश गर्नुभएको छ। म नेकपा माओवादी केन्द्रसँग सम्बन्धित चाहिँ शुभचिन्तक एउटा भोटर हो र मैले पनि अध्यक्षको दावेदार गरेको हुँ वडाबाट।
र त्यो वडा अध्यक्ष चाहिँ मैले नपाउँदाखेरि म पार्टीमा चाहिँ एउटा सदस्य भएर सहयोग र भूमिका मेरो रहँदा रहँदै पनि मैले उम्मेदवारी नपाएको।
तपाईँले अध्यक्षको लागि दावेदारी गर्नुभयो तर पाउनु भएन।
मैले अध्यक्षलाई दाबेरी गरेको हजुर, यो मण्डनदेवपुर नगरपालिका वडा नम्बर 9 को चाहिँ अब म अध्यक्ष पनि को भूमिका पनि हुन्छ, म महिला सदस्य पनि हुन्छ, दुइटै समेटिने कारणले मलाई समावेश गरौँ भन्ने म 10-12 वर्ष भयो
तपाईँ कति भयो राजनीतिमा लाग्नु भएको? 10-12 वर्षदेखि नेकपा माओवादी केन्द्रको राजनीतिमा हुनुहुन्छ।
एकदम शुभचिन्तक भएर म
किन दिँदैन रहेछन्? तपाईँलाई चाहिँ के लाग्छ, महिला भएकै कारणले नदिएको हो अथवा के भनेर नदिँदा रहेछन् पार्टीहरूले?
अब हाम्रो समाजमा अहिलेसम्म महिला चाहिँ दोस्रो वर्गको रूपमा राखेको छ। अनि त्यसभन्दा पछाडि अब कुनै पनि कार्यक्रममा समावेश हुनको लागि चाहिँ अब जति पुरुषले सक्नुहुन्छ त्यति गर्नलाई महिलाले सबै भूमिका निर्वाह गरेर जानुपर्ने र प्रकृतिले पनि महिलालाई चाहिँ अलिकति चाहिँ केही बढी जिम्मेवारी दिएको कारणले गर्दाखेरि त्यसलाई पनि अलिकति समाजले हेरे हो कि।
अहिले जुन अहिलेको यो स्थानीय तहको चुनावमा महिलाहरूको लागि जति प्रतिनिधित्व सुनिश्चित गरिएको छ नि, यति मात्रै पर्याप्त हुन्छ कि महिलाहरू खुलामा पनि आउनुपर्छ, अझ अगाडि बढ्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
जनसङ्ख्याको आधारमा महिलालाई दिन सक्यो भनेदेखि महिलाहरूले पुरुषले चाहिँ अधिकार थापेर चाहिँ दिन सक्ने सक्षम चाहिँ महिलाहरू छन्।
नमस्कार, म कृष्ण कुमारी राई दनुवार। म चाहिँ यस मण्डन देउपुर नगरपालिका अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादीको अनेम सङ्घको संयोजक। म चाहिँ राजनीतिमा लागि परेको 2036 सालदेखि। व्यक्तिगत सोच चाहिँ म उपमेयरमा दाबी गर्ने चाहिँ सोच बनाएको थिएँ, तर सर्वसहमतबाट चाहिँ हाम्रो रिता ढकाललाई चाहिँ हाम्रो पार्टीबाट चाहिँ उम्मेदवारी चाहिँ सहमतिबाट चाहिँ दिएको हुनाले अब गरियो। अनि त्यस पछाडि चाहिँ म आफू चुप लगाएर बसेँ। र म एउटा के भन्न चाहन्छु भने यति 40%ले चाहिँ महिलाको चाहिँ अधिकार सुनिश्चित हुँदैन। अब खुल्ला बाहेककै खुला पनि लड्न पाउने र 50% चाहिँ अब आउने चाहिँ यस जुनसुकै पार्टीले जिते पनि महिलाको अधिकार चाहिँ 50% चाहिँ अधिकार सुनिश्चित गरिनुपर्छ।
धेरै धेरै धन्यवाद। अघि उहाँले भन्नुभयो नि, जस्तो उहाँले अध्यक्षको दावेदारी गरिरहनु भएको थियो, वडा अध्यक्षमा यहाँ कुनै पनि पार्टीले उठाएको छैनन् भनेर उहाँले भन्नुभयो। पार्टीको नीति नियम मानेर मैले चाहिँ उपमेयरको दाबी पनि छोडेँ भनेर, नीति नियम चाहिँ महिलाले मात्रै मान्नुपर्ने रहेछ।
त्यसमा त पुरुषहरूले पनि त मानेको छ नि। जस्तै हामीले मण्डन देउपुरकै सवालमा उहाँले भनिराख्दाखेरि उहाँले उपमेयर दाबी गर्दाखेरि मेयरको रूपमा हामीले महिलालाई प्रस्ताव गरिसक्दाखेरि उपमेयरको लागि त पुरुषले पनि त अवसर पाउनुपर्ने होला भन्ने कुराहरू नि हुन्छ। प्रमुखमा हामीले चाहिँ उहाँलाई उठाइसकेपछि सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व उहाँले प्रमुखकै रूपमा गर्न सक्नुहुन्छ र वडागत रूपमा पनि उहाँले उहाँकै प्रतिनिधित्वको रूपमा प्रमुखकै रूपमा उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने कुरा हामीले एउटा खालको निष्कर्ष निकाल्यौँ।
म अम्बिकाजीलाई सोध्न चाहन्छु, तपाईँले उपमेयर पदमा दाबी गरिरहनु भएको छ, उम्मेदवारी त तपाईँले दिनुभयो, तर त्यो सँगसँगै अरू धेरै चुनौतीहरू छन् नि होइन, हुन्छन् नि।
हजुर,
त्यो चुनाव जित्नको निम्ति कस्तो कस्तो चुनौतीहरू झेल्नु पर्ला भनेर लागिरहेछ र त्यसको लागि म कति सक्षम छु भनेर तपाईँले तयारी गरिरहनु भएको छ?
मलाई चुनाव जित्नलाई त्यति धेरै तयारी गरिरहनु पर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि अबको अवस्थामा आएर को राम्रो व्यक्ति को नराम्रो व्यक्ति भनेर उहाँहरूलाई अब हामीले भोट हालेर राम्रो उम्मेदवार कसरी छान्ने भन्ने चाहिँ उहाँहरूले अलिकति मनमा अलिकति दिमागमा लगाइराख्नु भएको छ। यसमा चुनौती चाहिँ मलाई अब हुन लागिरहेको निर्वाचनमा चुनौती म यसमा चाहिँ म आफूलाई पार्टीले मलाई टिकट दिएको खण्डमा मैले अघि नै भनिसकेँ, म निर्धक्क भएर भन्छु, मलाई त्यस्तो हार्छु त भन्ने म कुनै पनि हालतमा म सोच्न चाहन्न।
तपाईँ जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ?
कि
धेरै धन्यवाद। म अच्युत प्रसाद पौडेलज्यूलाई सोध्न चाहन्छु, जस्तो अहिले तपाईँहरूलाई त बाध्यकारी नै भयो महिलाहरूलाई उठाउन पर्ने, यो कानुनी प्रक्रिया पुरा गर्नको लागि मात्रै उठाउनु भयो कि साँच्चीकै महिलाहरूलाई नेतृत्व तहमा ल्याउनुपर्छ भन्ने पनि सोच छ?
व्यक्तिगत भन्नुपर्दा तपाईँको 40-60को अवधारणा आउनु हुँदैन थियो र बाध्यकारी व्यवस्था 40 र 60को जुन गर्यो, 2जना महिला 3जना पुरुष भनेर भन्यो, यो नि तपाईँको अब अवैज्ञानिक छ। र प्रतिस्पर्धा गर्न सक्ने राजनीतिमा आएका सक्षम महिलाहरू
कानुनी रूपमा अवैज्ञानिक छ भने त तपाईँहरूले आफैले टिकट दिन सकिहाल्नुहुन्छ नि, वैज्ञानिक बनाउनु।
अहिलेको खाँचो यो पहिलोपल्ट निर्वाचन हुँदैछ। मुलुकमा नयाँ संविधान जारी भयो, नयाँ संविधान पछाडि संविधान कार्यान्वयन गर्ने सवालमा स्थानीय तहको निर्वाचन हुँदैछ। आकाङ्क्षी धेरै हुन्छन् र यसमा तपाईँको 87वटा गाउँ गाविस र 5वटा नगरपालिका भएको जिल्लामा 13वटा क्लस्टरमा आउँदाखेरि हुन त मुलुकभरि नै यही अवस्था छ। त्यसले गर्दा पनि साँगुरेको हो कि भन्ने किसिमको कुराहरू पनि आएको छ। हाम्रो पार्टीभित्र महिला दिदीबहिनीहरू सक्षम हुनुहुन्छ र टिकटको डिक्लेयर भएको छैन। मैले अघि पनि भनिसकेँ,
कति प्रतिशत महिला पुर्याउनुहुन्छ? 50%?
त
हामी सकेसम्म 50%, 50% पुर्याउने कसरमा नेपाली कङ्ग्रेस काभ्रे लागेको छ। भन्दा माथि 45 46
अहिलेको यो स्थानीय तह चुनावमा काभ्रे जिल्लामा 1,15,593 पुरुष छन्, महिला मतदाता 1,52,056 जना त महिला छन्। महिलाको सङ्ख्या धेरै रहेछ अनि प्रतिनिधित्वमा चाहिँ सबै पुरुषहरू धेरै आउन कसरी मिल्यो र?
होइन, त्यो पनि एक्सर्साइज भयो, फाइनल नहुन्जेल भन्न सकिँदैन। मैले अघि पनि भने
भनेको 50% आउँछन् महिला।
मेयरमा नि प्रतिस्पर्धा महिलाहरू गर्दै हुनुहुन्छ, उपमेयरमा नि गर्दै हुनुहुन्छ, वडा अध्यक्षमा तपाईँ प्रतिस्पर्धा हुँदैछ। र एउटा कुरा के छ भने अहिलेको स्थानीय तहमा जुन महिलालाई जिम्मेवारी दिएको छ, तपाईँको न्याय क्षेत्र हेर्ने, यो नि अवैज्ञानिक छ। किनभने अब पढे गुनेका महिलाहरूलाई तपाईँको कानुनी उसमा राखिदिएको छ, त्यसले गर्दा पनि मुद्दा मामिला हेर्ने अधिकार जब महिलालाई दिने हो भने कानुनी कुरा नबुझ्नेहरूले कसरी तपाईँको भोलि जनप्रतिनिधि भएर आउँदा पनि गाह्रो छ।
कानुनी कुरा नबुझ्ने त पुरुषहरू पनि त हुन्छन् नि, त्यहाँ महिलालाई मात्रै हुँदैनन् भनेर तपाईँ।
त्यसको लागि पनि अलिकति अध्ययनशील मान्छेहरूको खाँचो चाहिँ हुन्छ। मलाई लाग्छ हाम्रो पार्टीभित्र हामी 50% महिला पुर्याउने उसमा लागि परेका छौँ र मलाई लाग्छ त्यो रेसीमा हाम्रो स्पिड अगाडि बढेको छ।
हस्, धन्यवाद। म विदुरजीलाई सुन्न चाहन्छु। जस्तो अघि पनि मैले भने दलहरूलाई बाध्यता त छँदैछ होइन, प्रमुख या उपप्रमुख मध्ये एकजना महिला उठाउनै पर्ने, तर दलहरूले कमजोर महिला र बलियो पुरुष उपमेयरमा अनि बलियो पुरुष र कमजोर महिला मेयरमा उठाइदिने हो भने त फेरि पनि दुइटै पुरुषहरूको मात्रै प्रतिनिधित्व हुने भयो नि, त्यो खतरा पनि देखिएको छ नि।
दलहरूलाई बाध्यता भन्दा दलहरू चाहिँ पुरुष हो भन्ने जस्तो गरी व्यक्त गर्नुभयो। दलहरू भनेको महिला पनि हो र पुरुष पनि हो,
दलहरू महिला पनि हो तर प्रतिनिधित्वमा सबै पुरुषहरू मात्रै हुनुहुन्छ।
त्यस्तो होइन। प्रतिनिधित्वमा हुनुहुन्छ, महिला पुरुष दुवै हुनुहुन्छ नि।
कानुनले गरेको ठाउँमा चाहिँ राख्नु भएको छ तर खुला रूपमा
पार्टीभित्रकोमा नि छ, पार्टीभित्र महिला पुरुष दुवैजना हुनुहुन्छ। जस्तो मान्नुहोस् राष्ट्रपति नै महिला हुनुहुन्छ नि अहिले। यदि निर्वाचन पटक पटक हुँदै थियो भने आजको दिनमा महिलाहरू र पुरुषहरू बराबर प्रतिस्पर्धामा आउनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ तपाईँले भन्नुभएकै तथ्याङ्क अनुसार पनि महिलाको जब सङ्ख्या बढी हुन्छ, सदस्यताको सङ्ख्या पनि बढी हुन्थ्यो, पार्टीको आन्तरिक जीवनमा नि महिलाहरूले सबै पोस्टहरू कब्जा गरिसक्नुहुन्थ्यो र आजको दिनमा स्थानीय तहमा नि महिलाको सङ्ख्या बढिसक्थ्यो।
जस्तो उम्मेदवारीमा सुनिश्चित गरियो तर प्रतिनिधित्वमा सुनिश्चित त भएको छैन नि। प्रमुख या उपप्रमुखमा मध्येमा एकमा महिलाले जित्छन् नै भन्ने सुनिश्चित गराउन चाहिँ के गर्नुहुन्छ भन्ने हो?
मलाई जहाँसम्म लाग्छ महिला उम्मेदवारी हुँदा अहिलेको तथ्याङ्कलाई नै हेर्दा पनि महिलाले महिला दिदीबहिनीहरूलाई पक्का पनि माया बढी गरिरहनु भएको छ। त्यसो भएपछि कम्तीमा महिलाहरूको सुनिश्चितता छ, उहाँहरू सक्षम हुनुहुन्छ। पुरुषले भन्दा राम्रो काम गर्नुहुन्छ भनेर यदि प्रचार गर्न थाल्यौँ भने पो अनि महिलाको सुनिश्चितता भयो।
तपाईँहरूले प्रचार गरिदिनु भएको छ कि छैन?
हामीले गरेका छौँ। महिलाहरू बढी हेर्दाखेरि नै पनि महिलाहरूले जहाँ नेतृत्व गर्नुभएको छ त्यहाँ इमान्दारिता बढी भएको छ,
त्यो तहमा आयो भने चाहिँ इमान्दारपूर्वक काम गर्छन् भन्ने त स्थापित छ नि।
काम गर्न सक्नुहुन्छ भन्ने सबैलाई लागेको छ, त्यो तपाईँलाई पनि लाग्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। स्थानीय तहको चुनावमा दलित महिलाको तर्फबाट एकजना महिला सदस्य उठाउनै पर्ने दलहरूलाई बाध्यता छ। यहाँ कोही उम्मेदवार हुनुहुन्छ दलित महिलाको तर्फबाट? तपाईँ हो, तपाईँको विचार लिउँ न।
नाम चाहिँ हो मेरो पूर्णकुमारी रम्तेल। यसै म नन्देपुर नगरपालिका वार्ड नम्बर 9बाट दलित महिला उम्मेदवारबाट नेपाली काङ्ग्रेस पार्टीमा उम्मेदवार उठेकी छु। पिछडिएको वर्गको पिछडिएको बस्तीको पनि एउटा महिलाको आवाज चाहिँ जस्तो मिडियासम्म पुग्न पाउने भएर बोल्छु भन्ने चाहिँ एउटा ठुलो गर्व लाग्छ मलाई त।
अब चाहिँ यो स्थानीय तहको चुनावमा जिते भने चाहिँ के गर्छु जस्तो लागेको छ त तपाईँलाई?
त्यो एउटा ओडाको उम्मेदवार मात्रै नभएर समाजसेवीको हैसियतले पनि सेवा गर्छु महिला दिदीबहिनीहरूको, अशिक्षित दाजुभाइहरूलाई पनि र अशक्त दाजुभाइहरूलाई पनि मेरो हातले मैले बोलेर लाग्ने ठाउँसम्म, मैले बोलेर पुग्ने ठाउँसम्म चाहिँ म सहयोग गर्न सक्छु जस्तो लाग्छ
अहिले जुन स्थानीय तहले चाहिँ दलित महिलालाई पनि उम्मेदवारी दिने र प्रतिनिधित्व सुनिश्चित गर्यो, त्यसले चाहिँ तपाईँमा कति आत्मविश्वास पलाएको छ?
मलाई। जहाँसम्म लाग्छ हिजोसम्म म एउटा सानो उद्यमी भनेर चिनिन्थेँ भने आज त एउटा नेता पनि भएर चिनिने अवसर पाएकी छु। भोलि हुँदाखेरि त अझै पनि माथिल्लो तहमा पुग्न सक्छु होला, मभन्दा तल रहेका दिदीबहिनीहरूलाई अलिकति शिक्षित गराउन सक्छु होला भन्ने ठुलो हैसियत बढेको छ ममा।
हस्, धेरै धेरै धन्यवाद।
मेरो नाम मैया देवी तिवारी, मण्डन देउपुर नगरपालिका वडा नम्बर 9 को महिला सदस्य। महिलाहरू पछि परेर बसेका थियौँ, अब हामी अग्रसर हुन्छौँ। अब महिला दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ हामी किन पछि परेर बसेका हौँ, पुरुषहरूले किन थिचोमिचो गर्नुभएको हो।
अब हामी अघि बढ्नुपर्छ, तपाईँहरूले हामीलाई मत दिनुहोस्, जनताहरूले मत दिए हामी जित्छौँ, हामी सबै लागि पर्नुपर्छ र महिला दिदीबहिनी एकदम अग्रसर हुनुपर्छ भन्ने चाहिँ म विश्वास गर्छु।
यो स्थानीय तह चुनावमा चाहिँ महिलाहरू अगाडि आए भने चाहिँ के फरक पर्छ भन्नुहोस् त महिलाहरूलाई?
सधैँ अब घर दैलोमा रहनुभन्दा त चारजना मान्छे भएको ठाउँमा गएर बस्नु पनि एउटा महिलाको ठुलो भूमिका हो। म पनि यहाँभन्दा अगाडि त्यति केही जानेको चाहिँ छैन, मलाई यो राजनीतिक पनि त्यति थाहा छैन। पार्टीले विश्वास गर्नुभयो, तपाईँलाई टिकट दिन्छौँ हामी, उठ्नुहुन्छ भन्नुभयो, म उठ्छु भनी। यसमा चाहिँ के भने अब यो 12वटा वडामा पनि एकजना पनि महिला अध्यक्ष नआउँदा चाहिँ अलिकति दुःख जस्तो लागेको छ। 12 वडामा 6जना मात्रै महिला आउनुभएको भए पनि अलि राम्रो हुन्थ्यो, महिला धेरै अग्रसर रहेछन् भन्ने कुरा अलिकति देखिन्थ्यो। अहिले चाहिँ अब यो सदस्यमा, वडा सदस्यमा दिनुभयो, अब अहिले सिक्दै जाउँ, पछि त मेयर उपमेयरमा गर्दै लाँदा सकिन्छ भन्ने आशा चाहिँ ममा नि छ।
नमस्कार, मेरो नाम शोभा ढुङ्गाना। एउटा चाहिँ हाम्रो पुरुषवादी सोच छ नि, त्यो मैले अघि नै पनि भने, एउटा त्यो छ र एउटा महिलाहरू आफै पनि म सक्दिनँ कि भन्ने कुराहरू पनि एउटा छ र पारिवारिक जिम्मेवारी पनि एउटा ठुलो भएको छ र अलिकति क्षमता अभिवृद्धिको कुराहरूलाई पनि अलिकति जोड दिनुपर्छ होला महिलाहरूलाई जस्तै राजनीतिमा आउनको लागि।
नमस्कार, म रुक्मणी नेपाल पौडेल। त्यो घर व्यवहारको सबै काम गर्दा गर्दै त्यसमाथि थप हामी राजनीतिमा आउनुपर्ने हुन्छ। हाम्रो घर त राजनीतिमा जा त हाम्रो तेरो घर व्यवहारको म आदि काम गरिदिन्छु भनेर कुनै पनि पुरुषले भन्नुहुन्न। सक्षमता भन्ने कुरा जुन अहिले उहाँहरूले गर्दै रहनु भएको छ त्यसमा बिस्तार बिस्तार सक्षम हुँदै जाने हो, गरे सिक्दै जाने हो। पुरुषहरूले पनि एकैचोटि सबै कुरा जान्नुभएको होइन। त्यो हुँदाखेरि सक्षम हुनुहुन्छ, अझ सक्षम हुनुहुनेछ भन्ने विश्वास लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अबको स्थानीय तहको चुनावमा महिलाहरूलाई अब साँच्चै उम्मेदवारी मात्रै होइन कि उनीहरूको प्रतिनिधित्व नै सुनिश्चित गर्नको निम्ति यहाँहरूको तर्फबाट कस्तो प्रतिबद्धता व्यक्त गर्नुहुन्छ?
उहाँहरू एक त आफै सक्षम हुनुहुन्छ, कसैले सुनिश्चितता गर्नै पर्दैन, सुनिश्चित हुन्छ। महिला
टिकटै नदिएपछि त कसरी सुनिश्चित हुन्छ र?
टिकट दिइन्छ दिदीबहिनीहरूको
अघि उहाँले 50% उम्मेदवारी सुनिश्चित गर्छौँ भनेर भन्नुभएको थियो नि, तपाईँहरूको पार्टीमा पनि दिनुहुन्छ?
50% लगभग पुग्छ।
जस्तो महिलाहरूलाई चाहिँ अब उम्मेदवारी त तपाईँहरूले 50% भनिहाल्नुभयो, अब जित सुनिश्चित गर्नको निम्ति विभिन्न चुनौतीहरू हुन्छ नि, आर्थिक चुनौती हुन्छ उनीहरूलाई, सामाजिक चुनौती हुन्छ, त्यो झेल्नको निम्ति चाहिँ तपाईँहरूले पार्टीको तर्फबाट कस्तो सहयोग गर्नुहुन्छ?
हाम्रो पार्टीको महिलाहरू आफै सक्षम हुनुहुन्छ। महिला दिदीबहिनीहरूलाई पार्टीले गर्नुपर्ने सहयोग साथ त्यो पनि निरन्तर गर्छ र विजयलाई सुनिश्चित गरेर त्यसपछि विजय मात्रै होइन, विजय पश्चात गर्ने कामहरूको लागि पनि सहयोग गर्छ।
नगर प्रमुख, उपप्रमुख लगायत गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष सहितका सिटहरूमा महिलाको उम्मेदवारी सुनिश्चितको लागि हामीले वर्कआउट गरिराखेको छौँ। महिलाले अहिले तपाईँको आत्तिनुपर्ने अवस्था छैन। सक्षम महिलाहरू हुनुहुन्छ, समाजसेवा गर्न सक्ने महिलाहरू हुनुहुन्छ, देश बनाउन सक्ने महिलाहरू हुनुहुन्छ र त्यसको लागि पनि हामीले त्यही अनुसारको तयारी गरिराखेका छौँ र बढी से बढी महिलालाई हामी स्थानीय तहको उम्मेदवार बनाउन तयार छौँ।
केही वडाहरूमा 2जना मात्र नभएर केही वडाहरूमा हामीले 3जना कोसम्म प्रतिनिधित्व गराउन सफल भएका छौँ। प्रमुख र उपप्रमुखमा यदि हामीले सुनिश्चितता गराउने हो भने जुन दलले प्रमुखमा महिला उभ्याएको छ त्यसमा महिलालाई पनि उभ्याउने कोसिस उहाँहरूले गर्नुहुनेछ। हरेक पार्टीहरूले यसलाई एउटा चाहिँ कार्यविधि बनाएर महिलाको सुनिश्चितता पार्टीभित्र हुनु पर्यो पहिला, त्यो गराउनको लागि हामी हरेक क्षेत्रमा प्रतिबद्ध छौँ।
धेरै धेरै धन्यवाद यहाँहरूको यो समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मतदाता, उम्मेद्वारको दावेदारी प्रस्तुत गर्ने महिला दिदीबहिनीहरू र अन्य पुरुष सहभागीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले स्थानीय तहमा महिला नेतृत्व प्रतिनिधित्व सुनिश्चितताका विषयमा केन्द्रित रहेर छलफल गर्यौं। स्थानीय तहमा पहिलो पटक यस किसिमको चुनाव हुँदैछ जहाँ जनताले आफै सरकार बनाउनेछन् र महिलाको निम्ति यो निकै ठुलो अवसर हो। यो अवसरबाट छुट्यो भने धेरै कुरा छुट्न सक्छ। तसर्थ हामी पनि यति भन्छौँ, स्थानीय तहमा महिलाको समान प्रतिनिधित्व हुनुपर्छ अनि त्यसले मात्रै समाजमा समानता स्थापित गर्छ। हस्त यही सन्दर्भ सँगसँगै आजको निम्ति संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।